हेलो गाइस, आज चाहिँ हाम्रो खेत गोड्ने कार्यक्रम हुँदैछ। आज चाहिँ मान्छे कतिजना छन् भने 1 जना, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 जना छन् जस्तो लाग्छ। सरर भइरहेछ। चाहिँ हाम्रो खेतबाट देखिने दृश्य। यस्तै शीतल भइरहे त हुन्थ्यो, कस्तो घाम चर्को शीतल। यहाँबाट सुरु गर्दैछन् हाम्रो चाहिँ, यहाँ गैरीबाट, यहाँबाट सुरु गरेर अनि त्यो हुँदै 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 गएर अनि उता छिरेर अनि खेत चटक्क भ्यायो अनि यहाँ निस्किने रे। अनि भ्यायो भने तल्लो खेत पनि आजै गोड्ने भन्ने प्लान छ। चाहिँ हाम्रो खेत हो, गोठ। बिरौटा भन्छ यो ठाउँलाई, कगासे अनि बसेरी, गतेखेत, ऊ पारिपट्टि हामीहरूको घर चाहिँ उहाँ देखिरहेको यो माथि यो पिपलको रुखभन्दा 5 मिनट, त्यही 3 मिनट तल हो। अनि देखिरहेको चाहिँ मासतिर हो। उहाँ मासतिर चाहिँ देउखेल हो, देउखेल मासतिर गाविस। उता पर देखिरहेको चाहिँ त्यो हल्का हल्का देखिरहेको चाहिँ मोरिया बाहुन गाउँ हो। ठ्याक्क मेला लाग्न थालिसक्नु भयो अरूहरू चाहिँ। एकदम घाम चर्क्यो, मैले छोटो भिडियो एक दुईवटा बनाएँ। अनि त्यसपछि मोबाइल तातेर ओभर हिटिङ देखाएर अति भइरहेछ। अब चाहिँ शीतल भएर बसेको, फेरि घाम लागिसक्यो। अब चाहिँ गोड्न जानु पर्यो। तल तल थियो, अहिले माथि माथि गइसक्नु भयो। अब यति सर त्यहाँ माथि गएर यहाँ निस्केर अनि खाजा खाएर भ्यायो भने अर्को खेत पनि जानुपर्छ आज। अब गएँ म।
के हो आनन्द?
काम गरौँ।
यता ल्याउने, यता। होइन, होइन, उही उतार आयो भने।
मार्ला पनि पालुङमा अनि यहाँबाट यतातिर नि
हाल्नु खोइ नखिच, पर्दैन बुढो मान्छेको।
खाजा खाइसकेपछि गोड्नलाई उता गएका छन्। 5 बज्न लाग्यो, अब 1 घन्टामा यति भ्याएर घर। खाजा खाएपछि गोडिरहेका छन्। ठाकुर मामा र काका, कान्छो दाइ, यादव दाइ, जगत दाइ, मामा, माइजू, मम्मी, मैया भाउजू, त्यहाँ चाहिँ बिन दिदी, ठुल दाइ, भाउजू, रमेश दाइ, तलको सानीमा आकाशमा गडङ गडङ गरेर पानी पर्ला पर्ला जस्तो भएर 5 बजेर 8 मिनट गयो। त्यति गरेर।
म चाहिँ मलाई अलि बिसन्चो भएर सुतेको थिएँ, फेरि अहिले अलि फ्रेस भएर फेरि सक्छ खेतालाले सक्छ जस्तो भएर अनि घरमा पनि बाख्राहरू सार्नुपर्ने, त्यही भएर अलिकति अगाडि गएर कम्तीमा नि छिट्टोमा नि आधा घन्टा लाग्छ घर पुग्नलाई। लास्ट गाडाङलुङ उताबाट गयो भए नि हुन्थ्यो, बाटो यस्तो चप्पल सप्पल छैन, यसरी हिँडिरहेको छ। यहाँबाट वारिपट्टिबाट देख्ने भ्यू हेरिरहेछ। सिमलको रुख हो के हो, यति ठुलो रुख त। एक्ज्याक्ट हाम्रो घर भनेको चाहिँ उहाँ त्यो निलो जस्तो भन्दा माथि पुग्नुपर्ने हो। यहाँबाट झरेर खोलामा पुगेर अनि त्यसपछि जाने। हाम्रो बुवा चाहिँ गोठालो मासतिर वनमा गएका छन्। चप्पल लगाएर हिँड्ने बानी भएपछि यस्तो बाटो हिँड्न लास्ट घोच्ने। कोही उभिरहन्, कोही बुवा चाहिँ कति साह्रो बिझाएको झोला बोकेर खाजा भाँडा बाटो यस्ता छ। झारहरू सबै आलीको डिलडिलमा। म 5 बजेर 14 मिनटमा हिँडेको छु, कति बजे घर पुग्दो रहेछु। चप्पल नभएर हिँड्न गाह्रो भइरहेछ। खेत ऊ त्यहाँबाट सुरु हुने, अनि त्योभन्दा अगाडि चप्पल लगाउनु भएन, खेतमा छिर्नुभन्दा अगाडि। अनि चप्पल जति सब तल राखेको भएर लास्ट यहाँ पाइला सर्नु लास्ट बिजाएर गाह्रो भइरहेछ। कस्तो बिजुली चम्किरहेको, बिजुली चम्केर लास्ट भइरहेछ। अब यहाँबाट गएर पारिपट्टि म कतिखेर कति मिनटमा घरमा पुग्दो रहेछु हेरौँ। आकाशमा सुन्न सक्नुहुन्छ यस्तो गडाङ गुडुङ गरिरहेछ। त्यही भएर म अलिकति छिटो घर जान लाग्यो। घरमा गएर बाख्राहरू सार्ने गर्नु पऱ्यो। यी काँसहरूले यस्तो धेरै घोच्छन् खुट्टा, बानी नभएर हो। बिस्तारै चप्पल भएपछि त म यति झाडी यति कुरो झाडी छ नि। अलि चप्पल भएको ठाउँमा आइपुगेँ। अब चाहिँ हिँडिन्छ। लुगा लफटक्कै भिजेर जिउ पनि लागेको होला सायद। त्यहाँबाट यो बाटो हुँदै उहाँ म कति मिनटमा पुग्दो रहेछु, 17 मिनट गएछ। हेर्दै जाऊँ है त। अब चप्पल लगाएपछि त अलिअलि त पावर आउनु नै पर्यो। कति बजी पुग्छु। जाम्ने भन्ने ठाउँमा आइपुगेँ गाइज। उहाँबाट आउने क्रममा उताबाट घुमेर घारी घारी आउँदाखेरिमा खुट्टामा याद गरेको थिइनँ, खुट्टामा हेर्दाखेरि त जुगा औँलामा दुईटा त मासतिर पनि खायो होला। मखमली फुल नि फुल्न थालिसक्यो। यस्तै हो, उकालो ओह्रालो गर्नुपर्छ। भने जस्तो देखे जस्तो सजिलो चाहिँ हुँदैन। त्यो भनेर काम गर्न गाह्रै त होइन, भयो नि, दुःख नगरी खान चाहिँ पाइँदैन। यस्तै छ, हामीले देखे जस्तो चाहिँ हुँदैन, बाहिरबाट देखे जस्तो। हुन त जुनसुकै ठाउँमा पनि काम नगरिकन हुँदैन, मेहनत गरेपछि मात्रै हो। अब घरतिर गाउँघरतिर झन् यसै गर्नु नै परिहाल्यो। फाइनल्ली स्कुलमा आइपुगेँ। 1 देखि 5 सम्म चाहिँ स्कुलमा पढेँ। म चाहिँ घर आएँ। फाइनल्ली गाइज, म 5 बजेर 14 मिनटमा हिँडेको थिएँ, 5 बजेर 45 मिनटमा आइपुगेँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा बाई, सी you.